नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। लामो समयदेखि विवादको विषय बन्दै आएको डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विद्युत महसुलको विवादमा विद्युत नियमन आयोगले उद्योगहरूको लाइन नकाट्न विद्युत प्राधिकरणलाई पत्र मार्फत दबावपूर्ण निर्देशन दिएको खबर बाहिरिएको छ। यही विवादकै कारण पछिल्लो समय विद्युत प्राधिकरणका कार्यकारी निर्देशक रहेका कुलमान घिसिङलाई बर्खास्त गर्ने तयारी गरिएको विषय सेलाउन नपाउँदै सरकारले गठन गरेको प्राविधिक समितिले प्रतिवेदन बुझाएर सरकारले निर्णय गरी तथ्य स्थापित नहुन्जेलसम्म उद्योगको लाइन नकाट्न भन्दै आयोगले प्राधिकरणलाई पत्र पठाएको छ। खासमा सरकारले यसअघि नै अरविन्द कुमार मिश्रको संयोजकत्वमा बक्यौता रकम जाँच गर्न प्राविधिक समिति गठन गरेको थियो, जसमा आयोगले अर्को निर्देशन प्राप्त नभएसम्म डेडिकेटेड तथा ट्रङ्क लाइन उपभोक्ता उपरको कारवाही यथास्थितिमा राख्न र बक्यौता असुलीको कामलाई भने निरन्तरता दिन आग्रह गरेको हो। बक्यौता असुलीको कार्यलाई निरन्तरता दिने क्रममा गत कार्तिक 14 गते यता भएका प्रगतिका बारेमा जानकारी दिन पनि आयोगले निर्देशन दिएकोमा प्रगतिको जानकारी गराउँदा उपयुक्त अनुपातमा आवधिक रकम तोकेर सम्बन्धित ग्राहकबाट किस्ताबन्दी वा पुरै असुल उपर भएको भए त्यसको विवरण खुलाउन आयोगले आग्रह गरेको छ। तर अर्कातर्फ भने बक्यौता असुल गर्ने क्रममा विद्युत लाइन विच्छेदको कारवाही भएमा प्राधिकरणले त्यस्ता ग्राहकबाट आर्जन गर्ने नियमित आमदानीमा नकारात्मक असर गरी क्षति हुने कुरामा ध्यान दिन पनि आयोगको आग्रह छ। त्यसैले आज हामी उद्योगहरूमा बिजुली नकाट्न प्राधिकरणलाई आयोगको दबाव तथा त्यसले आगामी दिनमा पर्न सक्ने प्रभावका बारेमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। त्यसो त 2075 सालदेखि सुरु भएको डेडिकेटेड तथा ट्रङ्क लाइनको विवाद अझैसम्म पनि किनारा लाग्न भने सकेको छैन। यसअघि पनि गत मङ्सिरमा नै आयोगले उद्योगहरूको बिजुली नकाट्न प्राधिकरणलाई निर्देशन दिएको थियो। सरकारले पछिल्लो पटक टीओडी मिटर समेतका आधारमा बक्यौता रकम पुनः गणना गरी असुल उपर गर्ने निर्णय गरे पनि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले त्यो निर्णयको अवज्ञा गरेको भन्दै विरोध नभएको पनि होइन। तर त्यसपछि ऊर्जा मन्त्रालयले राष्ट्रिय योजना आयोगका पूर्व सदस्य समेत रहेका अरविन्द कुमार मिश्रको संयोजकत्वमा प्राविधिक समिति गठन गरे तापनि त्यो समितिलाई पनि घिसिङले असहयोग गर्दै आएको बताइन्छ। तर अर्कातर्फ भने प्राविधिक समिति कानून सम्मत नभएको घिसिङको दावी छ। हाल भने डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विद्युत महसुल विवादमा विद्युत नियमन आयोगले फेरि पनि उद्योगहरूको लाइन काट्न नमिल्ने बताएको हो। शुक्रबार नेपाल विद्युत प्राधिकरणलाई पत्र पठाउँदै आयोगले यसअघि नेपाल सरकारले प्राध्यापक डाक्टर अरविन्द कुमार मिश्रको संयोजकत्वमा बक्यौता रकमको जाँच गर्ने प्राविधिक समिति गठन गरेकोमा त्यसले प्रतिवेदन बुझाएर नेपाल सरकारको निर्णय गरी तथ्य स्थापित नहुन्जेलसम्म उद्योगहरूको लाइन काट्न नमिल्ने दोहोर्याएको हो। यसअघि पनि आयोगले गत 11 मङ्सिरमा पनि सोही निर्देशन दिएको थियो, तर प्राधिकरणले 28 माघमा आयोगलाई पत्र लेख्दै विद्युत लाइन काट्न अनुमति मागेको थियो। यसअघि भने आयोगले दिएको निर्देशन पछिको परिस्थितिमा कुनै परिवर्तन नभएकाले आयोगले पुरानै निर्देशनलाई दोहोर्याएको छ। त्यस्तै यो विवादमा बक्यौता असुल गर्ने क्रममा विद्युत लाइन विच्छेदको कारवाही गरियो भने प्राधिकरणले त्यस्ता ग्राहकबाट आर्जन गर्ने नियमित आमदानीमा नकारात्मक असर परी क्षति हुन जाने कुरामा ध्यान दिन पनि आयोगले आग्रह गरेको छ। यसका साथसाथै विद्युत लाइन विच्छेदको कारणले उद्योगहरू बन्द भएमा रोजगारी तथा उत्पादन समेत प्रभाव भई देश र समाजलाई क्षति हुन जाने व्यवहारिक पक्ष उपर पनि समुचित विचार पुर्याउने रणनीतिको अवलम्बन गर्न पनि आयोगले सुझाव दिएको छ। मासिक विद्युत महसुल नियमित रूपमा भुक्तानी गरिरहेका उपभोक्ताहरूको हकमा भने विद्युत लाइन काट्ने बाहेक अन्य उपयुक्त र कानून सम्मत वैकल्पिक कारवाही गर्न सकिने आयोगको भनाइ छ। तर यही कारवाही गर्दा त्यस्तो कारवाही परिणाममुखी हुने वा नहुने, कार्यान्वयन हुने वा नहुने, अन्य सरकारवाला निकायको मूल्य मान्यता र सरकारसँगको तादाम्यता हुने वा नहुने र अन्य प्रचलित कानूनी प्रावधानको प्रतिकूल हुने नहुने कुराको अग्रिम आंकलन गरेपछि मात्रै त्यस्तो कारवाही गर्ने रणनीति अपनाई कार्यान्वयन गर्न पनि प्राधिकरणले निर्देशन दिएको छ। आयोगको 3 बुँदे निर्देशनको पहिलो बुँदामा भनिएको छ, नेपाल सरकार मन्त्रीस्तरबाट 2 मङ्सिर 2081मा गठित बक्यौता रकमको जाँच गर्ने प्राविधिक समितिले आफ्नो कार्य सम्पन्न गरी नेपाल सरकारलाई प्रतिवेदन बुझाएपछि त्यस उपर नेपाल सरकारबाट निर्णय भई तथ्य स्थापित हुन बाँकी नै भएको अवस्था भएकाले यस आयोगबाट अर्को निर्देशन प्राप्त नभएसम्म विवादित डेडिकेटेड फिडर र ट्रङ्क लाइन उपभोक्ताहरूको उपर कारवाही यथास्थितिमा राख्ने र बक्यौता असुलीको कार्यलाई भने निरन्तरता दिने।
त्यसैगरी बक्यौता असुलीको कार्यलाई निरन्तरता दिने क्रममा प्राधिकरणबाट 14 कार्तिक 2081 पछि भएका प्रगतिका बारेमा जानकारी दिन पनि आयोगले निर्देशन दिएको छ। त्यसरी प्रगतिको जानकारी गराउँदा उपयुक्त अनुपातमा आवधिक रकम तोकेर सम्बन्धित ग्राहकबाट किस्ताबन्दीमा वा पुरै असुल उपर भएको भएमा सोको विवरण खुलाउन र कुन अनुपातमा आवधिक रकम वा किस्ता तोकियो र कुन कुन ग्राहकबाट के कति बक्यौता रकम असुल भयो सो पनि खुलाउन निर्देशन आयोगले दिएको हो। साथसाथै आयोगले दिएका यी विभिन्न निर्देशनहरू आयोगका ती निर्देशनहरू प्राधिकरणले पालना गरेकै हुनुपर्ने पनि बताइएको छ, जसलाई सरासर रूपमा दबावपूर्ण निर्देशन भन्दा फरक नपर्ला। उता विद्युत प्राधिकरणको सञ्चालक समितिले भने समितिलाई आवश्यक कागज पत्र उपलब्ध गराउने तथा अन्य सहयोग गर्ने निर्णय गरेको छ। तर सो निर्णयमा नोट अफ डिसेन्ट लेखेका घिसिङले सञ्चालक समितिको निर्णय कार्यान्वयन भने गरेका छैनन्। त्यसपछि ऊर्जा मन्त्रालयले उनलाई किन नहटाउने भनेर 7 दिने स्पष्टीकरण सोधेपछि घिसिङले स्पष्टीकरण पनि बुझाएका थिए। तर सरकारले त्यसपछि हालसम्म कुनै पनि निर्णय नगरेकाले पर्ख र हेरको अवस्थामा रहेको यो विषयलाई तपाईले भने कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।